सर्वप्रथम तपाईहरूलाई म शीतल निवासमा राष्ट्रपति भवनमा हार्दिक स्वागत गर्दछु। साथै जिल्ला समन्वय समिति महासंघ नेपालको 30औं स्थापना दिवसका अवसरमा हार्दिक बधाई तथा आज हुने कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय सरकारको व्यवस्था गरेको छ। साथै गाउँपालिका र नगरपालिका बीच समन्वय तथा विकास निर्माण सम्बन्धी काममा सन्तुलन कायम गर्ने गरी अनुगमन गर्ने लगायतको महत्त्वपूर्ण जिम्मेवारी सहित जिल्ला समन्वय समितिको व्यवस्था गरिएको छ। संविधान र लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्डका रूपमा रहेका यस्ता निकायले जनता र विकासलाई केन्द्रमा राखेर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। विभिन्न कठिनाईका बावजुद तीन तहका सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्रको काममा समन्वय र अनुगमन गर्ने जस्तो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहनु भएकै छ। यो जिम्मेवारी अझ सशक्त र प्रभावकारी बनाउन आवश्यक छ भन्ने मलाई लाग्छ। यसका लागि आवश्यक पर्ने स्रोत साधन, नीति कानुनको स्पष्टताका लागि सम्बन्धित निकायको ध्यान जाने नै छ भन्ने मैले विश्वास लिएको छु। खास गरिकन अहिले यो राज्यले मैले हेरिराखेको छु जिल्ला समन्वय समितिको औचित्य र आवश्यकताबारे त्यति गम्भीरता मैले पाएको छैन। त्यो गम्भीरता सिर्जना गर्ने काम चाहिने पनि तपाईँहरूको हो। मलाई के लाग्छ भने दुईटा शब्द छन्, अनुगमन र समन्वय। अनुगमन तपाईँले जब चाहिँ थाल्नुभयो, अलिक क्रियाशीलता तपाईँमा जब आयो कि गाउँपालिका, नगरपालिका अथवा वडा कमिटीहरू कसरी फङ्सन गरिरहेका छन्, त्यहाँ जाने माथिबाट जाने बजेटको प्रयोग कसरी भइरहेको छ र त्यहाँको चाहिँ निर्देशन अनुसार उनीहरूको कार्यादेशको पालना कति भएको छ कि छैन, त्यो कुरालाई तपाईँले अलिकति जाँगर लगाएर हरेक गाउँपालिका, नगरपालिका र वडाहरूमा तपाईँ आफै सक्रिय भएर गएर यहाँ के भइरहेको छ, यो बजेटको सदुपयोग कुन कुन योजनामा खर्च गर्नुभयो, कुन कुन योजनामा कति खर्च, कति काम भयो, कति बजेट छ, कति काम भयो, यो कुरा अलिकति मात्रै तपाईँले चासो मात्रै लिइदिनु भयो, तपाईँले गएर अलिकति धोई सोधी खोजी तपाईँले चाहिँ गर्न थाल्नुभयो भने एकातिर तलका चाहिँ निकायहरू सजग हुन थाल्छन्, अर्कातिर राज्यले पनि ए यो त चाहिँ हामीले कति खर्च गरेर कत्रो चाहिँ ऊबाट गर्नुपर्ने काम जिल्ला समन्वय समितिले गरिदियो भनेर अनि राज्य पनि यतापट्टि बढी आकर्षित हुन्छ। त्यसकारण आफैलाई आफू आफ्नो महत्त्व बढाउने काम तपाईँहरूले गर्नुहोस्। अलिकति तपाईँहरूको क्रियाशीलताले तपाईँको महत्त्व तपाईँलाई बढाउँछ, यसको ट्रिमेन्डस असर पर्छ। तपाईँले हेरेर गरेर हेर्नुहोस्, तपाईँले एक दुई महिना चाहिँ यसको चाहिँ अवलम्बन गर्नुहोस्, थाहा हुन्छ आफैलाई। त्यसकारण मलाई मनमा लागिराखेको कुरा यो छ, मैले जिल्लाहरूमा अवस्था देखिरहेको छु, त्यहाँ गएका बजेटहरूको दुरुपयोग भइरहेका छन्, जथाभावी भइरहेका छन्, त्यसलाई अलिकति सजग गराउने काममा तपाईँहरूले भूमिका खेलिदिनु भयो भने त्यसकारण चाहिँ त्यो बेलामा चाहिँ राज्यलाई, विकासलाई धेरै ठुलो, राष्ट्रलाई ठुलो सहयोग पुग्छ, ठुलो सहयोग पुग्छ। त्यसकारण चाहिँ तपाईँहरूले आफ्नो भूमिकालाई प्रभावकारी आफै बनाउनुपट्टि पहिले लाग्नुहोस्। अनि कानुन नियम अथवा चाहिँ अधिकार कहाँ कहाँ पुगेको छैन, राज्यसँग पनि अब आज चाहिँ सम्मेलन हुन्छ, त्यहाँ पनि आफ्ना कुरा सशक्त रूपले राख्नुहोस्। यो यो कुरा हुनु पर्यो, हाम्रो चाहिँ अनुगमन र चाहिँ समन्वय भनेर तोकिएको जिम्मेवारी छ, यसलाई कार्यान्वयनमा ल्याउनको लागि यो यो कुरा चाहियो भनेर अलिकति त्यहाँ सशक्त रूपमा तपाईँले आज राख्नुहोस्।
अनि चाहिँ यसले धेरै ठुलो राष्ट्रको विकासलाई चाहिँ योगदान दिन्छ भन्ने मेरो विचार छ। र अन्त्यमा महासङ्घको 30औं थापना दिवस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। जय नेपाल।
जिल्ला समन्वय समिति महासङ्घका अध्यक्षज्यू, जिल्ला समन्वय समितिका सल्लाहकारज्यूहरू, सम्माननीय राष्ट्रपति कार्यालयका विशिष्ट व्यक्तित्वहरू, सुरक्षाकर्मी तथा पत्रकारज्यूहरू, यस गरिमामय ऐतिहासिक समारोहका प्रमुख सम्माननीय राष्ट्रपति।